नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो कार्यक्रम NRN TV show clapboard. कार्यक्रमले समेट्ने गर्छ प्रवासमा रहनुभएका नेपालीहरूका विविध कार्यक्रम, उहाँहरूका सफलता र सङ्घर्षका कुरा र साथमा रहनेछन् नेपाली सिनेमाका ताजा अनि ताता खबरहरू। कार्यक्रम आउने गर्छ हरेक मङ्गलबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो NRN TV सोको फेसबुक पेज र clapboardtv.com को फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरूलाई अस्ट्रेलियासम्म पुर्याउने मात्र होइन, अस्ट्रेलिया पुगेपछिको यात्रा र त्यता स्थापित कसरी हुने भन्ने सल्लाह र सुझावको गतिलो माध्यम पनि हो Empire International Education and Visa Services.
Empire चाहिँ इनिसियली सुरुमा 2007 2008मा ब्रिस्बेनमा इस्टाब्लिस भएको हो। अहिले लगभग करिब करिब 12 वर्ष भयो एम्पायरले ब्रिस्बेन देखि सुरु भएर अहिले सिडनी, त्यसपछि अहिले हामी काठमाडौँमा छौँ होइन, पोखरामा छौँ, हामी चितवनमा हाम्रो नेक्स्ट विकदेखि ओपनिङ हुँदैछ, अनि बाहिर चाहिँ हामी भुटानमा छौँ, फिलिपिन्समा छौँ र विगत 12 वर्षदेखि चाहिँ हामी यो एजुकेसन सेक्टरमै छौँ।
उच्च शिक्षा अध्ययन गर्न अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूका निम्ति त्योभन्दा अगाडि चाहिने विविध पाटाहरूमा एम्पायर निकै अनुभवी, जाँगरिलो र सुझावका साथ अगाडि बढ्दै आएको छ।
हामीले विद्यार्थीहरूलाई दिएको सेवाले गर्दा नै हो, उहाँहरूले हामीलाई यति माया गरिदिनु भएको छ कि हामीहरू हरेक सिटीमा पुग्न सकिरहेछौँ र पुग्नुपर्ने एउटा उहाँहरूको मागले गर्दाखेरि पनि हाम्रो पुग्नुपर्ने एउटा बाध्यता जस्तो पनि छ। र हामी लगभग लगभग 11-12 वर्षदेखि यो सेक्टरमा काम गर्दै गर्दाखेरि जुन किसिमको उहाँहरूले माया दिनुभएको छ, जुन किसिमको एउटा हामी स्टुडेन्ट र हामीप्रतिको जुन एउटा विश्वास छ, त्यो विश्वासको कारणले गर्दाखेरि नै आज हामी चाहिँ उहाँहरूको नजिकै सिटीमा जान सफल भइरहेछौँ। म आफै पनि एज ए स्टुडेन्ट गएको हुनाले मैले विद्यार्थीको समस्याहरू राम्रोसँग बुझेको छु। मैले आफै ती समस्याहरू के अरे फेस गर्दै गर्दाखेरि एउटा कहाँ कहाँ एउटा स्टुडेन्टलाई सहयोग चाहिन्छ, कहाँ कहाँ स्टुडेन्टलाई गाइडेन्स चाहिन्छ भन्ने कुरा मैले आफैले पनि बुझेको हुनाले र त्यही कुराहरू म स्टुडेन्टहरूलाई राम्रोसँग ती कुराहरूमा चाहिँ म गाइड गर्न सक्छु भन्ने लागेको हुनाले नै म यो सेक्टरमा प्रवेश गरेँ।
त्यसकारण पनि Empire International Education and Visa Services उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूको मन जित्दै आइरहेको छ।
एम्पायरलाई यहाँहरूले जहाँ पनि पाउनुहुन्छ, यहाँहरूले नेपालको काठमाडौँमा पनि पाउनुहुन्छ, पोखरामा पनि पाउनुहुन्छ, अस्ट्रेलिया गइसक्नुभयो भनेपछि सिडनीमा पाउनुहुन्छ, ब्रिस्बेनमा पाउनुहुन्छ, चाँडै हामी अरू सिटीहरूमा पनि आइरहेछौँ। भनेपछि सुरुदेखि लास्टसम्म एउटा स्टुडेन्ट यहाँबाट जाने पहिलो दिनदेखि अन्तिमसम्म एम्पायर यहाँहरूको साथी बन्नेछ। यहाँहरूको एउटा बाहिरको जुन एउटा जर्नीको यहाँहरूको चाहिँ एम्पायर हरपल एउटा साथी भएर अगाडि बढ्ने, सँगै हिँड्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ एम्पायर चुज गर्नुहुनेछ र चुज गरिराख्नु भएको छ।
हाम्रो एम्पायर एजुकेसन चाहिँ काठमाडौँको न्यू बानेश्वरमा लोकेटेड छ होइन। हामी चाहिँ जो स्टुडेन्टहरू अस्ट्रेलियाको लागि आउनुहुन्छ, अध्ययन गर्नको लागि जान खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी फुल करियर काउन्सिलिङ प्रोभाइड गर्छौँ फर्स्टमा। अनि त्यसपछि उहाँहरूले खोज्नुभएको कस्तो आइएल्स, पिटी हामीसँग सबै प्रोभाइडेड छ, उहाँहरूलाई त्यही अनुसार नै हामी गाइड गरिदिन्छौँ कुन क्लास लिन चाहनुहुन्छ होइन। अनि त्यसपछि प्लस हाम्रो चाहिँ अब एम्पायर जावा पनि छ। जावा स्कुल हामीले बरिस्टा सिकाउँछौँ। बरिस्टामा चाहिँ not only हामी कफी सिकाउँछौँ, बट हामी चाहिँ स्टुडेन्टलाई कसरी ह्यान्डल गर्ने त, कस्टमर ह्यान्डलिङदेखि लिएर सबै सिकाउने गर्दछौँ।
अस्ट्रेलियाको विभिन्न सहरदेखि नेपाल लगायत अन्य मुलुकहरूमा पनि छरिएको र अझै विस्तार हुने तयारीमा रहेको एम्पायरले यति बेला विद्यार्थीहरूमाझ बेग्लै पहिचान र उपस्थितिका साथ आफ्नो यात्रा अगाडि बढाइरहेको छ।
शिक्षाको लागि हामी मेनली चाहिँ अस्ट्रेलिया नै पठाउँछौँ, किनभने हामी आफै पनि अस्ट्रेलियामै बस्ने भएको हुनाले, अस्ट्रेलिया बेस भएको हुनाले र अस्ट्रेलियामा हामी एज ए स्टुडेन्ट नै गएको हुनाले हामीले विद्यार्थीको समस्याहरू राम्रोसँग बुझेका छौँ। त्यसैले गर्दाखेरि हामी अस्ट्रेलिया स्पेसलाइज हो र अहिले हामीले बिस्तारै क्यानाडा र युकेतिर पनि एउटा काम गर्ने सोच बनाएका छौँ। काठमाडौँमा यसको हामी नयाँ बानेश्वरमा छौँ, कृष्ण सदन, एभरेस्ट होटेलसँगै जोडिएको बिल्डिङ छ कृष्ण सदन, त्यसको लेभल 8मा छौँ, लेभल 8मा छौँ हामी। पोखरामा हामी मोबाइल टावर महेन्द्र पुलमा छौँ पोखरामा, के अरे यो शहीद चोकमा छ हाम्रो चितवनमा जुन खुल्न गइरहेको छ।
सिडनी र मेलबर्नमा त भइ नै हाल्छ। काठमाडौँमा अहिले हामीले आइएल्स क्लासेसहरू स्टार्ट गरिरहेको छौँ, पिटी क्लासेसहरू भइरहेछ होइन। त्यसको साथसाथै हामी कफी मेकिङ ट्रेनिङहरू पनि गराएर पठाउँछौँ, किनभने अस्ट्रेलियामा चाहिँ कफी कल्चर एकदमै स्ट्रङ छ, जुन एउटा कफी खाने कल्चर चाहिँ। त्यसको लागि अब उनीहरूमा कस्तो किसिमको के अरे कफीहरू खान्छ अस्ट्रेलियामा बस्ने मान्छेहरू होइन, कति सिरियसली लिन्छ कफीलाई, ती सबै कुराहरूको के अरे ट्रेनिङ चाहिँ हामी प्रोभाइड गर्छौँ यहाँबाट, ताकि गइसकेपछि काम पाउन सजिलो होस्। त्यसको साथसाथै अरू डकुमेन्टेसनको कुराहरू भए, प्रि डिपार्चर ब्रिफिङको कुराहरू भए होइन, जानुभन्दा अगाडि मतलब कस्तो किसिमको एउटा मेन्टालिटी बनाएर जानुपर्छ भन्ने कुराहरू, सबै कुराहरूको चाहिँ यहाँ सुविधा या भनौँ त्यो सर्भिसमा प्रदान गर्छौँ हामी।
उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूका निम्ति चाहिने आधारभूत ज्ञान, सिप र जानकारी यथेष्ट दिन सक्नु पनि एम्पायरको अर्को विशेषता हो।
एम्पायरको तर्फबाट अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई सबैभन्दा पहिला जहाँबाट प्रोसेस गर्नुहोस्, तर एकचोटि आफू कुन कोर्स पढ्न जाँदै हुनुहुन्छ, कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ, कुन ठाउँमा जाँदै हुनुहुन्छ, त्यो सबैको बारेमा एकदमै राम्रोसँग रिसर्च गर्नुहोस्, किनभने अहिले त इन्टरनेट अभाइलेबल छँदैछ, यहाँहरूले हरेक कुराहरू रिसर्च गर्न सक्नुहुन्छ। एउटा काउन्सिलरले भनेको भरमा मात्रै जानुभन्दा पनि आफैले पनि रिसर्च गर्नुहोस्, यसले चाहिँ यहाँहरूलाई धेरै सहयोग पुग्नेछ। त्यसपछि जानुभन्दा अगाडि केही सक्नुहुन्छ भने चाहिँ केही ट्रेनिङहरू लिएर जानुहोस् होइन, चाहे त्यो ड्राइभिङको कुराहरू भए, कफी मेकिङको ट्रेनिङहरूको कुराहरू भए, के अरे यो हस्पिटालिटी सेक्टरका अन्य ट्रेनिङहरू भए, ती ट्रेनिङहरू लिएर जानुहोस्, जसले गर्दाखेरि उहाँ गइसकेपछि उहाँहरूलाई चाहिँ काम पाउन अलिकता सजिलो हुन्छ। र मेनली चाहिँ रिसर्च गरेर आउनुहोस् होइन। त्यहाँ जान साथ त्यहाँ गइसकेपछि हामीले जस्तो फोटोमा देख्छौँ, हामीले जस्तो कल्पना गरेको हुन्छौँ, त्यो किसिमको संसार हुँदैन। त्यहाँ अलिकता स्ट्रगल गर्नै पर्छ र हामी सबैले आफ्नो भएको स्ट्रगल त गर्नै पर्छ। त्यसको लागि मेन्टली प्रिपेयर भएर आउनुहोस् भन्न चाहन्छु।
हामीसँग चाहिँ युनिभर्सिटीहरू छ जुनले चाहिँ प्रायः जस्तो सबै नै फिल्डको कोर्सहरू प्रोभाइड गर्छ होइन। मेनली त स्टुडेन्टहरू म्यानेजमेन्ट, IT, नर्सिङहरूको लागि हुन्छ, तर त्यो बाहेक हामीसँग धेरै नै डिफ्रेन्ट सब्जेक्टहरू छ। स्टुडेन्टलाई चाहिँ हामी गाह्रो हुँदैन कि उनीहरूले यही कोर्समै पढ्नुपर्ने हुन्छ, उनीहरूको चोइस अनुसार नै हामी चाहिँ त्यही अनुसार नै हामी चाहिँ उनीहरूको रिक्वायरमेन्ट पुरा गरिदिन्छौँ। हामी झुटो आश्वासन दिँदैनौँ। अनि प्लस अनि हाम्रो चाहिँ लाइक हामीले काउन्सिलिङ गर्दा पनि हामी सबैजना प्रायः उतै बसेर आउनुभएको छ। ल उहाँको हामी इन्भाइरोमेन्टदेखि लिएर सस्टेनेबिलिटी कसरी हुन्छ भन्ने हामी सबै बुझाइदिन्छौँ स्टुडेन्टलाई। त्यहाँको अब जाने बित्तिकै मोटिभेसन त डिमोटिभेट हुन्छ भनेर हामी स्टुडेन्टलाई कसरी त्यहाँ गएर सुरुमा कसरी स्टार्ट गर्नेदेखि लिएर कसरी त्यहाँ गएर कसरी सस्टेन हुनेदेखि सबै सिकाउँछौँ।